होइन, ओभरटेक गर्दाखेरि के पुरै हालिहाल्नुपर्छ भन्ने हुँदैन क्या, हल्का हालेर छोडिदिने हुन्छ क्या। अनि ठ्याक्क जब के अरे ल्याप मिल्छ नि, यता गाडी र उता गाडीको ल्याप मिल्छ नि, जब सँगसँगै भएकोलाई नहाल्ने होइन, हल्का चाहिँ अब ग्याप जस्तो देखेपछि हालिदिने हो कि। अनि हामी चाहिँ ओभरटेक गर्दाखेरि होइन, दुइटै गाडी हामी पनि स्पिड, त्यो पनि स्पिडमा गइरहेछ भने, उताबाट गाडी स्पिडमै आइरहेछ भने हामी सँगसँगै गए पनि केही हुँदैन कि, हल्का ब्रेक हानिदियो भने हाम्रो छेउको गाडी चाहिँ अगाडि सर्दिन्छ, आफै सर्छ। हामी त ब्रेक हान्यो नि त, अनि हाम्रो गाडी चाहिँ आफै ब्याक हुन्छ क्या। अनि त्यो भएपछि ठ्याक्क अनि छिर्छ क्या, त्यो पनि छिर्छ, हामी पनि छिर्छौँ कि सजिलै। यो बाइकमा चाहिँ म फर्स्ट टाइम यता आउँदैछु। ओहो, ट्रक त पल्टिनु भएछ नि त यार मकैबारीमा। सोल्टी यार, ट्रकभित्र छम्मा थियो भने होटलतिर लानुपर्छ नि यार, सोझै मकै घारीतिर लैदिने, त्यस्तो त भएन नि। फेरि आज भोलि चाहिँ अब अलिक गाह्रो छ कि, होटलतिर लगे पनि अब फेरि अब पल्सा जस्तो केस हुने हो कि, फेरि तनाव छ कि यार जिन्दगी गाह्रो। ए साँच्चै अहिले एउटा नयाँ गीत आयो नि, के हो यार, सराङकोटको डाँडो है के के भन्छ यार, के के छ कि एउटा गीत चाहिँ कमेडी छ यार, कसम जस्तो नि बनाइन्छ गीत यार, फेरि भाइरल फेरि उस्तै के साह्रो भाइरल हुने हुन्। सानोमा तैँले के गर्छस् भनेर मलाई घरमा सोद्धा म जहिले टेम्पो चलाउँछु भन्थेँ कि, टेम्पो टोटोट मजा आउँछ कि, तर टेम्पोमा चाहिँ। सबभन्दा भनौँ न हाइवेमा चाहिँ एकदमै ब्लकेज हुने चाहिँ यही हो क्या, नानघाट अनि हेटौडा, यो दुइटा ठाउँमा चाहिँ एकदम धेरै ट्राफिक हुन्छ क्या, ट्राफिक मुभमेन्ट म्याक्सिमम् छ क्या।